भालु बस।
पक्का यही खानुपर्ने।
घुग्री भाषा अर्कै हुन्छ, मौरी भाषा अर्कै हुन्छ।
त्यसरी नकाट्ने त फेरि काट्नु चाहिँ।
म ढाल्दिनँ भनेको त तपाईँलाई।
कसरी ढालेँ फेरि मैले होइन? म त फेरि म सबै काम गर्छु।
होइन, म कहिले तामा काट्दिनँ क्या। म बाबा मलाई कहिले त्यो तामा काट्नु भन्नु कि के हो क्या कुरो? नभएदेखि म काट्दिनँ होइन। तपाईँले यति एउटा तामा काटेर के समय लाग्छ त, म काट्दिनँ क्या कहिले।
मजाले बना त मेरो भाइ भतिज।
गाह्रो छ त, म काट्दिनँ भने चाहिँ काट्दिनँ। अनि एक दिन त्यसो भन्छ, खाटमा सुतिरहेको थिएँ कि म त उसमा खुट्टा पोलेर क्या।
के भन्छ? कहाँसम्म खानु मिल्छ?
यसो
हान्दैन
अनि एउटा बोको चाहिँ फ्यालौँ न,
मेरा भतिज।
उँधो चाहिँ अलिकति पखालेर होइन ठिक चाना काट्नुपर्छ क्या ठुलो है।
मजाले धुनुपर्छ अनि।
अब यहाँ छ गरेको नगरेको खुल्केर हान्यो क्या,
हान भाइ, मार है, ढालिनस्।
यतिकै हुन्थ्यो के
हुँदैन होला। अलिक अलिक फाल भाइ, त्यो अलिक उताको पनि फाल।
भेटमा ढालिदिने भनेको नि तपाईँले।
अलिक अझै अझै फाल्नुपर्छ
यहाँदेखि चाहिँ हुन्छ है, यति चाहिँ हुन्छ।
हो।
धोको ल्याउनु त।
यो घप्प हालेर काँधमा बोकेर हिँड त।
ए फेरि यो दुनियाँ भाइरल चाहिँ नगराउनु होला।
यहाँ यो जिनिस हान्दै यता हान।
बदल पनि देखियो होला, गिलास पनि होइन।
यसलाई सबै धोएर सुकाउने।
अब त धुनु पर्दैन त।
यति चाहिँ तरकारी खाने।
तरकारी अनि फरकारी अर्को त।
अब यसलाई के मजाले यसरी धोएर
ल भयो, त्यो बिर्कोला टाइट गर्छ।
यसलाई टक्क
हो गुड। अनि भोलि पानी तरिन्छ, अनि त्यहाँ बेसारसँग मलेर ठक्क डब्बामा लाग्यो है, एक नम्बर ठुलो।
यो पानी सबै तोइरिन्छ।
अनि
यहाँ हेर, योभन्दा सफा केही हुन्छ त भाइ? यो कति घन्टा सुकाउनु पर्छ यहाँ पानी मार्नुलाई?
त्यो पानी मरेपछि ठक्क आरीमा मलो।